लोडसेडिङ अन्त्यसँगै वर्षौंदेखि नोक्सानीमा रहेको नेपाल विद्युत प्राधिकरणले आर्थिक वर्ष 2073-74 मा 2 अर्ब 40 करोड़ खुद नाफा कमाएको छ। प्राधिकरणले अघिल्लो आर्थिक वर्षमा 35 अर्ब 7 करोड़ 35 लाख रूपैयाँ कुल आमदानी गरेकोमा गत आर्थिक वर्षमा 50 अर्ब 22 करोड़ 94 लाख आमदानी गरेको छ। प्राधिकरणको 32औं वार्षिक उत्सवका अवसरमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सो जानकारी दिएका हुन्। विद्युत चुहावट न्यूनीकरण, आयातित विद्युतको औसत खरिद दरमा कमी, विद्युत महसुलमा समायोजन, प्रमुख शहरहरूमा नियमित विद्युत आपूर्ति एवं आंशिक रूपमा भएको वित्तीय पुनर्संरचना लगायत व्यवस्थापनमा भएको सुधारका कारण गत आर्थिक वर्षसम्ममा प्राधिकरणको खुद नोक्सानी घटेको हो।
आर्थिक वर्ष 73-74 मा प्राधिकरणले 2 अरब 40 करोड सञ्चालन मुनाफा आर्जन गरेको छ भने खुद नोक्सानी 1 अरबभन्दा कम रहनुले आगामी वर्ष प्राधिकरणलाई नाफामूलक संस्थाको रूपमा सञ्चालन गर्न सकिने विश्वास गरिएको छ।
विद्युत उत्पादनमा ऊर्जा मन्त्रालयले बुधबार श्वेत पत्र समेत सार्वजनिक गरेको छ। सरकारले आगामी 10 वर्षमा 12,000 मेगावाट विद्युत उत्पादनका लागि आवश्यक पूर्वाधार संरचना निर्माणको योजना बनाएको छ। यसरी आर्थिक अवस्थामा सुधार आएको प्राधिकरणमा योजना अनुरूप विद्युत उत्पादन हुन्छ भने पक्कै पनि मुलुकभर विद्युत विस्तारमा सहजता आउनेछ। आगामी 2 वर्षमा प्राधिकरण र निजी क्षेत्रबाट 600 मेगावाट विद्युत उत्पादन हुनेछ। यसले हालको मागलाई केही हदसम्म सहयोग गर्नेछ। त्यस्तै सुक्खायाममा लोडसेडिङ हुन नदिन बिजुलीको सहज आपूर्तिमा सबै विकल्प प्रयोग गरिने भएको छ।
विद्युत प्राधिकरणको काँधमा के नयाँ जिम्मेवारी चाहिँ आएको चाहिँ छ र अहिलेको वर्तमानको आवश्यकता र हाम्रो आत्मगत पक्ष बीचको चाहिँ अब कन्ट्राडिक्सन, त्यसको अन्तर्विरोध कति छ भन्ने कुराहरूको बारेमा हामी सबैले राम्रोसँग चिन्तन र मनन गर्न जरुरी चाहिँ छ।
अहिले मुलुकको 65% भागमा मात्र विद्युत आपूर्ति भएको छ। सुक्खायाममा विद्युतको आपूर्ति कम हुन नदिन भारतबाट 245 मेगावाट विद्युत आयात हुने भएको छ। विद्युतको माग अनुसार लोडसेडिङ निराकरणका लागि अल्पकालीन रूपमा भारतबाट आयातित विद्युत र स्वदेशको सौर्य ऊर्जाबाट व्यवस्थापन गरिनेछ। प्राधिकरणको नाफा थप बढाउन विद्युत चुहावट घटाउने, सेवा प्रवाहमा दक्षता अभिवृद्धि गर्ने तथा स्मार्ट मिटर र स्मार्ट ग्रिडलाई विशेष प्राथमिकताका साथ अगाडि बढाइने लक्ष्य प्राधिकरणको रहेको छ। साथै प्राधिकरणले विद्युत महसुलमा पनि नयाँ दर निर्धारण गर्न विद्युत महसुल निर्धारण विभागमा समेत निवेदन दिएको छ, जसले विद्युत खपतमा एकरूपता आउने र प्राधिकरणको नाफा बढ्ने अपेक्षा गरेको छ। एबी न्यूज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथमा दुर्गा भट्ट, काठमाडौँ।